नेपालको कार्यकारी संयन्त्रमा एउटा प्रश्न फेरि उठेको छ, देश कसले चलाइरहेको छ? निर्वाचित मन्त्रीले कि नियुक्त सल्लाहकारले? प्रधानमन्त्रीको सचिवालयमा कार्यरत सल्लाहकारहरूले दुई मन्त्री र दुई राज्यमन्त्री सरहको सुविधा पाउने विषय सार्वजनिक भएपछि प्रशासनिक र राजनैतिक दुवै वृत्तमा बहस सुरु भएको छ। यो केवल सुविधाको प्रश्न मात्र होइन, यो प्रश्न हो जवाफदेहिता, पारदर्शिता र योग्यताको। यो एउटा सामान्य प्रशासनिक समाचार जस्तो देखिए पनि यसभित्र लुकेका तहहरू धेरै छन्। एकातर्फ राज्यकोषबाट खर्च हुने सुविधाको प्रश्न छ, अर्कोतर्फ त्यही सुविधा पाउने व्यक्तिहरूको योग्यता र नियुक्तिको आधारको प्रश्न छ। र सबैभन्दा महत्त्वपूर्ण, यी सल्लाहकारहरूले वास्तवमा शासन प्रणालीमा कस्तो भूमिका खेलिरहेका छन् भन्ने प्रश्न पनि छ। एनटिएमएन विशेषमा आज हामी सिंहदरबारमा सल्लाहकारको लर्को, यसले शासन प्रणालीलाई पारिरहेको असर, यसभित्र लुकेको भूमिगत शैली र प्रधानमन्त्रीका सल्लाहकारहरू योग्यता र वास्तविक कार्यशैलीबारे चर्चा गर्दैछौँ। प्रधानमन्त्रीको सचिवालयमा हाल प्रमुख सल्लाहकार, राजनैतिक सल्लाहकार, नीति प्रशासन तथा सुशासन सल्लाहकार, सूचना तथा सञ्चार प्रवृत्ति सल्लाहकार लगायतका पदाधिकारी कार्यरत छन्। यी सल्लाहकारहरूमध्ये दुईजनाले मन्त्री र दुईजनाले राज्य मन्त्री सरहको सेवा सुविधा पाइरहेको समाचार सार्वजनिक भएको छ। यसअघि नै मन्त्री परिषदको निर्णयबाट मन्त्रालयहरूमा समेत सचिव स्तरीय सल्लाहकार नियुक्तिको बाटो खुलाइएको छ, जस अन्तर्गत 57 जनासम्म सल्लाहकार र 153 जनासम्म सचिवालय कर्मचारी नियुक्त हुन सक्ने व्यवस्था मिलाइएको छ। यसको अर्थ हो, एकातिर प्रधानमन्त्रीको आफ्नै सचिवालय, अर्कोतिर हरेक मन्त्रालयको आफ्नै सल्लाहकार टोली। यसरी हेर्दा समग्र सरकारी संरचना नै सल्लाहकारमय बन्दै गएको आभास हुन्छ। यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले मन्त्री, उपप्रधानमन्त्री तथा राज्यमन्त्रीहरूको सल्लाहकार र स्वकीय सचिवालयको दरबन्दी कटौती गरेको थियो। त्यो कटौती जनआन्दोलनले उठाएको एउटा स्पष्ट माग थियो, राज्यकोषको दुरुपयोग नगर्ने र अनावश्यक सुविधा भोगी संरचना नबनाउने। तर वर्तमान सरकार आइसकेपछि त्यही दरबन्दी विस्तार हुँदै गएको देखिन्छ। अर्थात् जुन प्रवृत्ति विरुद्ध जनआन्दोलन भएको थियो, त्यही प्रवृत्ति फेरि दोहोरिँदै गएको आशंका उब्जिएको छ। र यो प्रवृत्ति प्रधानमन्त्रीको सचिवालयमा मात्र सीमित छैन भन्ने कुरा हालैको अर्को निर्णयले पनि पुष्टि गरेको छ। जेनजी विद्रोहपछि गठित सुशीला कार्की सरकारले मितव्ययिताकै नाममा सांसदहरूले स्वकीय सचिव राख्न पाउने व्यवस्था नै खारेज गरिदिएको थियो। तर हालैको मन्त्री परिषद बैठकले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐनको अनुसूची संशोधन गर्दै त्यही सुविधा पुनः बिउताइदिएको छ। अब सांसदहरूले पनि राजपत्राङ्कित तृतीय श्रेणी अर्थात् शाखा अधिकृत सरहको स्वकीय सचिव राख्न पाउनेछन्। अर्थात् प्रधानमन्त्रीको सचिवालयमा सल्लाहकार थपिँदै, मन्त्रालयहरूमा सचिव स्तरीय सल्लाहकार थपिँदै र अब सांसदहरूलाई समेत स्वकीय सचिव फर्काइँदै। यी सबै छुट्टा छुट्टै निर्णय होइनन्। यो सिङ्गो राज्य संयन्त्रभित्रै सुविधा र पदाधिकारी विस्तार गर्ने साझा प्रवृत्तिको हिस्सा हो, जुन ठ्याक्कै त्यही प्रवृत्तिको पुनरागमन हो जसका विरुद्ध जनता सडकमा उत्रिएका थिए। जब कार्यपालिका व्यवस्थापिका दुवैतिरबाट एकैसाथ खारेज गरिएका सुविधा फेरि फर्काइँदैछन्, तब यो प्रश्न झन बलियो बनेर उठ्छ, जनआन्दोलनको उपलब्धि साँच्चै जगेर्ना गरिँदैछ कि बिस्तारै च्यापेर फिर्ता लगिँदैछ? सल्लाहकारको संख्या जति बढ्दै जान्छ, निर्णय प्रक्रिया त्यति नै झन्झटिलो र ढिलो बन्दै जान्छ भन्ने कुरा प्रशासन शास्त्रको सामान्य सिद्धान्त हो। एउटै विषयमा दर्जनौं सल्लाहकारको राय बुझ्नुपर्ने, समन्वय गर्नुपर्ने अवस्थाले वास्तविक जवाफदेही निकाय अर्थात् मन्त्रालयलाई नै छायामा पार्न सक्छ। जब सल्लाहकारको लर्को लामो हुन्छ, तब काम गर्ने कर्मचारी तन्त्रलाई त्यो लर्को व्यवस्थापन गर्नु नै एउटा थप बोझ र झर्को बन्न पुग्छ। सचिव, सहसचिव तहका अधिकारीहरूले नियमित प्रशासनिक कामको सट्टा सल्लाहकारहरूलाई ब्रिफिङ दिने, तिनको स्वीकृति कुर्नुपर्ने र तिनको भनाइअनुसार फाइल चलाउनुपर्ने बाध्यताले निजामती संरचनाकै गति नै सुस्त बनाइदिन्छ। यसको प्रत्यक्ष उदाहरण भर्खरै सार्वजनिक भएको छ। प्रधानमन्त्रीले विभिन्न क्षेत्रसँग गरेका म्याराथन छलफलहरूमा सम्बन्धित मन्त्रीलाई नै सहभागी नगराई सल्लाहकार र सचिवालय सदस्यहरूलाई मात्र राखिएको पाइयो।
यसले प्रधानमन्त्री र आफ्नै मन्त्रीबीचको दूरी बढेको र शासन प्रक्रियामा सल्लाहकार हावी हुँदै गएको विश्लेषण जन्माएको छ। संवैधानिक रूपमा आफ्नो मन्त्रालयको काम कारवाहीको व्यक्तिगत जवाफदेहिता बोक्ने मन्त्री नै जब छलफलबाट बाहिर रहन्छन् र त्यो ठाउँ अनिर्वाचित सल्लाहकारले ओगट्छ, तब जवाफदेहिताको सिद्धान्त नै प्रश्नमा पर्छ। प्रधानमन्त्रीको सचिवालयमा हाल प्रमुख सल्लाहकार, राजनैतिक सल्लाहकार, नीति तथा सुशासन सल्लाहकार, सूचना प्रवृत्ति सल्लाहकार लगायत विभिन्न भूमिकामा व्यक्तिहरू नियुक्त छन्। प्रश्न यही उठ्छ, यी पदमा नियुक्त व्यक्तिहरूको विषयगत विज्ञता, प्रशासनिक अनुभव र सार्वजनिक नीति निर्माण सम्बन्धी दक्षता कति प्रमाणित छ? के यी नियुक्ति योग्यता र विज्ञताको आधारमा भएका हुन् कि निकटता र विश्वासको आधारमा? यो प्रश्न व्यक्तिगत आक्षेप होइन, यो लोकतान्त्रिक जवाफदेहिताको अनिवार्य प्रश्न हो। किनभने राज्यकोषबाट तलब र सुविधा पाउने जुनसुकै पदाधिकारीको योग्यता जाँच्ने अधिकार जनतासँग हुन्छ। सामान्यतया कुनै पनि लोकतान्त्रिक मुलुकमा नीतिगत सल्लाहकार नियुक्त गर्दा त्यो व्यक्तिगत शैक्षिक योग्यता, अनुसन्धानमूलक अनुभव र सम्बन्धित क्षेत्रमा पहिलेदेखिकै योगदान हेरिन्छ। तर नेपालको हकमा हामीले हेर्नुपर्ने कुरा के हो भने कति सल्लाहकार त्यस्तो विज्ञता सहित नियुक्त भएका छन् र कति व्यक्तिगत निकटता वा पुरानो सम्बन्धका भरमा नियुक्त भएका छन्। यो प्रश्नको जवाफ नआउँदासम्म सुविधाको आँकडा मात्र पर्याप्त हुँदैन। यसै सन्दर्भमा संसदभित्रैबाट पनि आवाज उठिसकेको छ। प्रतिपक्षी सांसदले मन्त्रीहरूलाई समेत 9 जनासम्म सल्लाहकार तथा स्वकीय सचिव राख्न दिने तयारी भइरहेको हो भने यो नीतिगत भ्रष्टाचारकै पराकाष्ठा हुने टिप्पणी गरेका थिए। यो टिप्पणी आफैमा गम्भीर छ र यसले देखाउँछ कि यो चिन्ता कुनै एक व्यक्ति वा समूहको मात्र होइन, यो संस्थागत तहमै उठेको चिन्ता हो। सल्लाहकार र ठूलो आकारको स्वकीय सचिवालय बनाउने निर्णयमाथि आलोचना हुन सक्ने आशंकाका कारण नै ती निर्णयहरू सम्बन्धित मन्त्रालयमा जाना जान ढिला पठाइएको प्रधानमन्त्री कार्यालयकै एक अधिकारीको भनाई सार्वजनिक भइसकेको छ। यसको सोझो अर्थ हो, सरकार आफै जान्दछ कि यो निर्णय जनमतमा टिक्दैन, तर त्यसलाई खुलेर बहसमा ल्याउनुको सट्टा मौन रूपमा ढिलो गरी र कम भन्दा कम चर्चामा आउने गरी लागू गर्ने बाटो रोजिन्छ। यही नै हो त्यो भूमिगत शैली जुन पारदर्शी शासनको आधारभूत मान्यता विपरीत उभिन्छ। जुन सरकार खुला सुशासन र सूचनाको हकको कुरा गर्छ, त्यही सरकारभित्र आफ्नै निर्णय लुकाउने प्रवृत्ति देखिनु विरोधाभासपूर्ण हो। त्यसमाथि जब अनिर्वाचित सल्लाहकारले निर्वाचित वा नियुक्त मन्त्रीलाई समेत निर्णय प्रक्रियाबाट बाहिर राख्न सक्ने अवस्था आउँछ, त्यो एक प्रकारको संस्थागत दादागिरी हो। संविधानले मन्त्रीलाई आफ्नो मन्त्रालयको कामको लागि व्यक्तिगत रूपमा जवाफदेही बनाएको छ, तर व्यवहारमा त्यही मन्त्रीलाई नै छलफलबाट पर राखिनु र निर्णयको वास्तविक तह सल्लाहकार समूहमा सीमित हुनुले शक्ति संरचना नै उल्टो बनाइदिन्छ। यसले लोकतान्त्रिक चेन अफ अकाउन्टेबिलिटी अर्थात् जवाफदेहिताको श्रृङ्खला नै भत्काउँछ, किनकि जनताले मन्त्रीलाई त प्रश्न सोध्न सक्छन्, तर पर्दा पछाडि निर्णय गर्ने सल्लाहकारलाई सोध्ने संवैधानिक बाटो नै छैन। सल्लाहकारहरूको दादागिरी शैली कुनै अनुमानको विषय होइन, यो हालै सार्वजनिक भएको एउटा प्रकरणले पुष्टि गरिसकेको छ। यी पासपोर्ट ठेक्का विवादमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त सहितका अधिकारीहरूलाई प्रधानमन्त्रीका सल्लाहकारहरूले सिंहदरबार बोलाएर लामो छलफल गरेका थिए। सेतोपाटी.कमले त यस प्रकरणलाई श्रृङ्खलाबद्ध रूपमा उजागर गर्दै सल्लाहकारहरूले अख्तियारका अधिकारीहरूसँग अनुसन्धानको गति बढाउनका लागि कानून विपरीत कडा र चेतावनीपूर्ण भाषामा दबाब दिएको रिपोर्ट गरेको छ। अनुसन्धान समयमै नटुङ्ग्याई जवाबदेही बनाइने र जिम्मेवारीबाट नै हटाइने किसिमका अभिव्यक्ति समेत सुनिएको दावी सञ्चार माध्यमहरूमा आएको छ। यस्तो शैली गैर जिम्मेवारी पूर्ण मात्र होइन, यो अख्तियार जस्तो स्वतन्त्र संवैधानिक निकायको स्वायत्तता माथिकै अतिक्रमण हो। अझ उदेक लाग्दो कुरा त छलफल भइरहेकै दिन जर्मन राजदूत सिंहदरबार पुगेका थिए र उनलाई घन्टौं कुराएर प्रधानमन्त्रीले भेट्न नभ्याउने भन्दै पठाएको थियो। अख्तियार कार्यकारी निकायको निर्देशनमा चल्न बाध्य नहुने स्वतन्त्र संस्था हो भन्ने संवैधानिक मान्यता छँदा छँदै सल्लाहकारहरूले अनुसन्धानको गतिबारे प्रत्यक्ष चासो र दबाव देखाउनुले कार्यकारी हस्तक्षेपको गम्भीर प्रश्न खडा गरेको छ। जब नियुक्त सल्लाहकारले संवैधानिक निकायलाई नै हामीले भने अनुसार गर नत्र गम्भीर नतिजा भोग्नुपर्ने भन्दै धम्की दिनु केवल दादागिरी होइन, यो लोकतान्त्रिक संस्थाहरूको स्वतन्त्रताप्रतिकै अनादर हो। यो कार्यशैली आकस्मिक रूपमा देखिएको भने होइन।
आवाज बोल्ने बालेन, आदेश दिने बालेन्द्र भनेर चर्चित भइसकेको उनको शैली काठमाडौँ महानगरपालिकाको मेयर हुँदादेखि नै देखिएको हो। मेयर कार्यकालमा महानगर प्रहरीलाई आक्रामक र कठोर बनाइएको आरोप विभिन्न घटनाका सन्दर्भमा उठिसकेको छ र यही शैलीले नागरिकसँगको व्यवहारमा समेत असंवेदनशीलता देखाएको टिप्पणी भइसकेको छ। यसैगरी महानगरका कर्मचारीले नै आफ्नो प्रमुखको कार्यशैली विरुद्ध खुलेर आवाज उठाएको घटना पनि बिरलै देखिने प्रकारको थियो। अर्थात् आदेशात्मक, एकपक्षीय र कहिलेकाहीँ आक्रामक ढङ्गले काम गराउने प्रवृत्ति प्रधानमन्त्री भएपछि नयाँ आएको होइन, यो महानगरकै प्रयोगशालाबाट सिकिएको र अहिले राष्ट्रिय तहमा स्थानान्तरण भएको शैली मात्र हो भन्न सकिने आधार प्रशस्त छन्। फरक यति हो, त्यतिबेला यसको दायरा एउटा महानगरमा सीमित थियो, अहिले यसको दायरा सिंहदरबार, संवैधानिक निकाय र कूटनैतिक सम्बन्धसम्म पुगेको छ। प्रशासनिक सल्लाहकार संरचना र निर्णय तहको सानो घेराले पनि आलोचकहरूका लागि थप आधार दिएको सत्य हो। निर्णय प्रक्रिया सीमित समूहमा केन्द्रित हुनु र महानगरको मेयर कार्यकालसँग प्रत्यक्ष जोडिएका व्यक्तिहरूको निरन्तर प्रभाव देखिनु संयोग मात्र होइन। साथी, दाई भाइ, दाईका साथी, भाइका साथी र साथीका साथी हुनु नै कोर टिमका लागि योग्य हुनु हो भन्ने आरोप निराधार लाग्दैन। जब पद पाउने र नपाउने व्यक्तिहरूको सूची हेर्दा त्यसमा पुरानो परिचित अनुहारहरूकै वर्चस्व देखिन्छ। यस्तै एउटा गम्भीर प्रश्न उब्जाउँछ कि देशको कार्यकारी नेतृत्वको कोर टिम बन्नका लागि योग्यता र क्षमताभन्दा बढी निकटता, विश्वास र पुरानो सम्बन्ध नै मुख्य मापदण्ड बनेको हो। जब सल्लाहकार र सचिवालयको समग्र स्वरूप हेर्दा यो एउटा साझा सर्कलभन्दा फरक देखिँदैन, तब यसलाई भजन मण्डली भनेर आलोचना गर्नेहरूको तर्कलाई सहजै खारेज गर्न सकिँदैन र यही भजन मण्डली संस्कृतिले नै जनताप्रतिको गैर जवाफदेहिता र अनुत्तरदायी शैलीलाई संस्थागत रूप दिइरहेको छ। किनभने जब निर्णय गर्ने घेरा साथीभाइकै हुन्छ, त्यहाँ आन्तरिक आलोचना वा प्रश्न सोध्ने संस्कृति नै हराउँछ। सल्लाहकार केन्द्रित शासन शैली, पारदर्शिताको अभाव र निकटस्थहरूलाई राज्यकोषको सुविधा दिने प्रवृत्ति विरुद्ध विगतमा पनि आलोचना भइरहेकै हो, जुन आन्दोलन र दबावका कारण नै अघिल्लो अन्तरिम सरकारले सल्लाहकार दरबन्दी घटाउन बाध्य भएको थियो। त्यसबेला दरबन्दी घटाउने निर्णयलाई नै सुशासनतर्फको सकारात्मक कदमको रूपमा प्रचार गरिएको थियो र जनताले पनि त्यसलाई विश्वास गरेका थिए। अहिले त्यही प्रवृत्ति दोहोरिनु भनेको त्यो आलोचना र त्यसमा टिकेको जनअपेक्षा दुवैलाई बिर्सनु हो। जुन कुराको विरुद्धमा उभिएर सत्ता आएको हो, त्यही कुरा दोहोर्याउनु राजनैतिक स्थिरता र विश्वसनीयता दुवैका लागि जोखिमपूर्ण हुन्छ। जनताको स्मृति यति छोटो हुँदैन कि उनीहरूले आफैले लडेको आन्दोलनका मुद्दा र नारा बिर्सुन् र यही भुल्न नसक्ने जनस्मृतिले नै आजको यो विरोधाभासलाई अझ चर्को बनाइदिएको छ। अघि उल्लेख गरे जस्तै सांसदहरूको स्वकीय सचिव पुनर्स्थापनाले पनि यही कुरा पुनः पुष्टि गर्छ। कटौती अस्थायी थियो, विस्तार नै स्थायी ढर्रा रहेछ। कानुनी दृष्टिले हेर्ने हो भने प्रधानमन्त्री, मन्त्री र राज्यमन्त्रीले पाउने सुविधा तथा सल्लाहकार नियुक्ति सम्बन्धी व्यवस्था मन्त्री परिषदको निर्णय र सम्बन्धित ऐन नियमद्वारा नियमित हुन्छ। तर कानुनले अनुमति दिएको भन्दैमा त्यो नैतिक र औचित्यपूर्ण हुन्छ भन्ने होइन। कानुनी वैधता भन्दा माथि जनताप्रतिको नैतिक जवाफदेहिता ठूलो हुन्छ। सल्लाहकार नियुक्ति गर्ने अधिकार सरकारसँग होला, तर त्यो अधिकारको प्रयोग कति पारदर्शी, कति योग्यतामा आधारित र कति जनताप्रति जवाफदेही ढङ्गले भइरहेको छ भन्ने प्रश्न सधैँ खुल्ला रहन्छ। यहाँ यो पनि सम्झनु आवश्यक छ, संवैधानिक निकायको स्वतन्त्रतामाथि प्रश्न उठ्नु, कार्यकारी संयन्त्रभित्र निर्णयको तह अस्पष्ट हुनु र सुविधा तथा नियुक्तिका निर्णय ढिलो वा गोप्य ढङ्गले सार्वजनिक हुनु, यी सबै छुट्टा छुट्टै घटना होइनन्। यी एउटै प्रवृत्तिका फरक फरक अभिव्यक्ति हुन्, जहाँ जवाफदेहिता भन्दा निकटता र नियन्त्रणलाई बढी महत्त्व दिइन्छ। अन्तत शासन प्रणाली सल्लाहकारको लर्कोले होइन, जवाफदेही र योग्य नेतृत्वले चल्नुपर्छ। जनताले हेरिरहेका छन् र प्रश्न सोध्ने अधिकार जनताको हो, चाहे सरकार जसको सुकै नेतृत्वमा होस्।